प्लेट यता, एउटा प्लेट यता।
पानी है, पानी यसरी त हाल्ने हो, एउटा भाँडामा हालेर।
जस्तै।
सामान भन्नु यो।
मामा घर जाने।
जस्तै रहेछ।
मामा घर भने आबेको घर।
खै पानी कता गयो? ए, हाल्न पानी।
पानी त आफूले आफूले त आफू। पानी उ दिनु न, पानी दिनु न। के अरे, के पानी के पहिला बोतलमा हालेर ल्याउने के? म चाहिँ के खान्थेँ तिम्रो खायो पागल, मैले जब एउटा पनि खान पाएन।
त्यो त मुखमा डाइरेक्ट हाल्नु पानी नहालिकन हाल्नु।
कसम, आलु सालु केही नरहेछ कसम, लास्टै उ रहेछ नि यसमा त।
लो क्वालिटीको आयो कि।
आलु।
हाई क्वालिटी हाल्ने।
अँ, हेर्नु त कसम छैन।
हाल न यहाँ।
त्यो अझ सक्यो खाना।
दाइ उठाउनु त्यसो भए।
अहिले त हातमा दियो।
कता कता भयो यो
सुक्खा आउँदैन के हो, सुक्खा आउँदैन।
एउटामा।
तर पानी यो अमिलो नरहेछ पानी हो।
मान्छे जस्तै मलिलो खालको रहेछ।
पानी अमिलो पिरो नरहेछ। खाँदा अलिकति उ आउँछ नि त, अनि भुँडी उठ्यो। बाइकमा आएको धुलो दिनु पागल जस्तो।
कपाल।
पैसै छैन, जाँदा पैसै छैन।
झन् उत्तमलाई बाइकमा ल्याइदिनु, गाडी भाडा जोगाइदिनु भनेर फोन गरेको म, ए निस्केरै छ भन्छ।
सुक्खा आउँदैन। सुक्खा खै, हाम्रोतिर त आउँछ क्या यहाँ खै।
आउँदैन।
के?
सुक्खा सुक्खा।
लास्टै पिरो भयो क्या।
बम छैन, बदम छैन, बदम।
ल खाऊ मामा।
बिल्लो भयो।
आउन मुना इच्छा।
ल भयो, ल खान्छु ल।
म भाउजूलाई भन्छु भनेर।
त्यसो हाल्नु छैन, त्यसो म भयो ठिक हो।
फुटेको कति रहेछ त सुक्खा?
अब
यहाँ टोकटोकै खायो खाँदै त।
के अरे, त्यो पानीमा ऊ नुन खोर्सानी हालिदिनु न, पिरो छैन, पानी गुलियो छ क्या।
जामै झगडा।
अमिलो पनि छैन, पिरो पनि छैन।
चाउचाउ फुटाएर हालिदिनु न।
मैले माथि जाऊँ भनेको।
मगाएको।
पानीपुरी ए त्यो पानीमा अमिलो पिरो नहाल्दा बहिनी, पिरो पनि छैन।
फेरि बनाउला हामीले।
खास पानीपुरी त पिरो खाने हो नि त, पिरो अमिलो खाने हो नि त। अनि मान्छेले मुख लाटो हुँदा टाटो हुने हो नि त, होइन त नि?
कालोले चाहिँ बबाल हेर, कालोले बबाल हाने।
जाडो भयो, जकेट लाउनुपर्छ नि त अनि।
जग्गा दिन्छु नि त मेरो।
जाऊ, कसलाई जकेट ल्याइदेऊ, मम्मीलाई।
हेर्नु है चाची, मान्छे आए गरेर ऊ भए भए गरे के।
कुन चाहिँ गऱ्यो यो? यहाँ गरेको छ, यहाँ खाली रहेछ।
कसले भने?
बनाएको यो अहिले भाइको हो होइन?
यो दुइटैसँग जुदाएको भाइ क्या, उनीहरूसँग जुदाउन माने।
यो भित्रभित्रको हो नि यो खै भाइ। माथि रोटी त केटा पख्न पख। जाउँ म त्यो जाउँ। अब दिदीहरू गएर मस्त रक्सी खाएर मासु र रोटी खाएर आउने हो नि। यहाँको चटपट पानीपुरी पेट आएन। अब दिदीहरू गएर मस्त खाना खानु।
र अहिले जुधिराखेको गोरु गोविन्द पन्त गण्डकी गाउँपालिका सिंहको गोरु भर्सेस विनोद बराम नान्जुङको गोरु बिच जुधिराखेको छ। यसपछि शिव अधिकारी गण्डकी गाउँपालिका 3 फुजेल चमतीको गोरु भर्सेस सागर परियार चैतलखन गाउँपालिका आरमजोरको गोरु बीच हुनेछ र तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु होला। र सँगसँगै हामीले चैतलखन गाउँपालिका कृषि तथा पशु शाखाबाट आयोजित कृषि तथा पशु प्रदर्शनीमा उत्कृष्ट कृषकहरूका लागि पुरस्कार वितरण कार्यक्रम पनि रहेको छ। र साथसाथै हामीले हस्तकला प्रतियोगिता डोको, चकटी र खुर्पेटो बुनाइ प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुन सफल सम्पूर्णलाई पनि पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। यसै गरी श्री हिमालय दिव्य क्लब चैतलखन गाउँपालिका भैरव पिपलछापद्वारा आयोजित दौड प्रतियोगितामा तृतीय हुन सफल भाइ प्रदीप थापा ताक्लुङ भ्याकुरे। प्रदीप थापा आफ्नो दौड प्रतियोगिताको तृतीय पुरस्कार ग्रहणको लागि यस स्टेजमा आइदिनु होला। दौड प्रतियोगितामा तृतीय हुन सफल भाइ प्रदीप थापा ताक्लुङ भ्याकुरे आफ्नो पुरस्कार ग्रहणको लागि यस स्टेजमा आइदिनु होला।
म चिन्नु भयो। ए म त खै को को आउँछ
श्री हिमालय दिव्य क्लब चैतलखन गाउँपालिका भैरव पिपलछापद्वारा आयोजित हस्तकला प्रतियोगिता डोको, चकटी र खुर्पेटो बुनाइमा प्रदर्शन स्थलमा राखेको खुर्पेटो, डोको तथा चकटी हराएको छ र जसले लानुभएको छ कृपया फिर्ता गरिदिनु होला। डोको, चकटी र खुर्पेटो प्रदर्शनी स्थलबाट हराएको हुँदा जसले लानुभएको छ कृपया फिर्ता गरिदिनु होला। गोरुधनीहरू गोरुको नजिक नबसिदिनु होला, कृपया अलिक साइड आएर बसिदिनु होला। र सम्पूर्ण भोलिन्टियर साथीहरू स्टेज अगाडिका सम्पूर्ण दर्शकहरूलाई हटाइदिनु होला कृपया। सम्पूर्ण भोलिन्टियर साथीहरू स्टेज अगाडिको दर्शकहरूलाई हटाइदिनु होला।
तर कालोले पेले पनि रातोले काट्न छोडेन साथीहरू। मार्छ। ए मैले त अब प्लास्टिकको उयोमा
श्री हिमालय दिव्य क्लब चैतलखन गाउँपालिका भैरव पिपलछापद्वारा आयोजित नवौँ चैतलखन हिमालय देवी कप तथा न्यानो माघे सङ्क्रान्ति मेला 2079 चलिराखेको छ।
हत्तेरीका मान्छेहरू कतै आउनु जाने के?
हामीले पौष 26 गतेदेखि फुटबल खेल खेलाएका थियौँ भने आज मार्च 1 गते बिहान दौड प्रतियोगिता पनि सम्पन्न भइसकेको छ। फुटबल खेल फाइनल पनि सम्पन्न भइसकेको छ र अहिले गोरु जुधाइ प्रतियोगिता चलिराखेको छ।
तर टाढा।